दर्शकबिन, भुन्टी भने आफूले नचाहँदा नचाहँदै पनि टोकोले र भूपेन्द्रको बुवाको प्लान अनुसार माइत गएकी छिन्। यतिखेर भुन्टी भने माइत पुगिसकेकी छिन्। हौ दर्शकबिन, भुपेन्द्र र भुन्टीको मिलन हुन खोज्दै गर्दा टोकोले र भूपेन्द्रको बुवाले किन भुन्टी र भूपेन्द्रको मिलन हुनबाट छुटाएका होलान् त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट गर्नुहोला। हौ दर्शकबिन, उतापट्टि पूर्णिमा र टोकोलेको पनि घरबार बिग्रिने अवस्थामा रहेको छ। पूर्णिमाको बुवाले टोकोलेको बुवा र आमालाई फोन गरेर अबदेखि मेरो छोरीलाई फोन कहिले पनि नगर्नु भनेर फोन मार्फत भनिसकेका छन्। दर्शकबिन, भुन्टी सिरियलमा भने यतिखेर सबैजनाको घरबार बिग्रिने तर्खरमा रहेका छन्। भुपेन्द्र र भुन्टीको यानि कि उतापट्टि टोकोले र पूर्णिमाको दुवैको घरबार भने बिग्रिने अवस्थामा रहेको छ। दर्शकबिन, के साँच्चै टोकोले र पूर्णिमा र भुन्टी र भूपेन्द्रको घरबार बिग्रिने नै त होइन? तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट गर्नुहोला। यदि भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ र टोकोले र पूर्णिमाको पनि मिलन हुनुपर्छ भन्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हो दर्शकबिन, यतिखेर भने भुन्टीकी सासू बालकुमारी भने धेरै रोएकी छिन्। आफ्नो धेरै माया गर्ने बुहारी भुन्टी माइत गइसकेपछि मलाई कसले हेर्छ र मेरो हेर्ने भनेकै भूमिका थिए, भूमिका पनि मसँग रिसाएकी छे र यतिखेर मलाई धेरै माया गर्ने बुहारी भुन्टी नै माइत गएपछि मेरो त बिजोग हुने भयो भन्दै धेरै बालकुमारी रोइरहेकी छिन्। हौ दर्शकबिन, के बालकुमारीले नाटक गरेका होलान् या साँच्चा नै भुन्टीलाई माया गरेका होलान् त? तपाईहरूलाई के लाग्छ दर्शकबिन?